यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अध्यक्ष होटल सङ्घ पोखराका अध्यक्षज्यू, फेरि तपाईँहरूको अभिभावक पनि दुईचोटि प्रतिनिधि पनि भएको भन्नुहुन्थ्यो, होटल सङ्घमा पनि हुनुहुन्छ, वरिष्ठ व्यवसायी। त्यसको साथसाथै हाम्रा प्रशिक्षकज्यू, हाम्रो प्रोफेसर साहब, मैले खासमा रेकमेन्ड गरेँ हो अलिकति यहाँ हाम्रो माधवजीले हिजो चाहिँ अब अलिकति पर्यटनमा जान्ने, अलिकति बाई हार्ट हुन्छ नि, पढाउनलाई पनि त्यो मनमुटुदेखि चाहिन्छ कि, अनि त्यस्तो को छ भन्दाखेरि यसो दिमागमा मैले हाम्रो पारीजीलाई देखिरहेको, दिपेनजीले चाहिँ अब विभिन्न कलेजहरूमा पढाएँ, त्यसपछि मलाई लिने कि भन्नुभएको थियो। मैले त लिनु त लिन्छु मजासँग, तर मेरोभन्दा अझ स्तरीय जुन त्यो बाई हार्ट हुन्छ नि फिलिङ, उहाँ व्यापारी पनि भयो नि त, मलाई लाग्छ होटल पनि छ उहाँको। अब हामी चाहिँ होटलमा बाटोली भयौँ भनेपछि अब होटलवाला चाहिँ ठ्याक्क त्यो डे टु डे, हामी थ्योरीवाला पऱ्यो, उहाँ थ्योरी प्लस प्र्याक्टिकल भयो हुनाले तारिफ पनि गरे, अनि फेरि राम्रो चिजको तारिफ पनि गर्नुपर्छ। अनि पारीजीलाई पनि मैले सम्बोधन गरेँ। त्यसै गरिकन हाम्रो कावासोतीदेखि यही प्रोग्राम हेर्ने भनेर मलाई फेरि पुच्छर, मेरो पुच्छर निमोठ्याउने मात्रै गरेर हुन्छ, झन् सर गण्डकीमा गर्नु पऱ्यो, कावासोती गर्नु पऱ्यो भनेर पछि लगाइरहने हाम्रो अभिन्न मित्र हाम्रो बरालजी लगायत यहाँहरू सहभागी सम्पूर्णमा नमस्कार। मुख्य गरिकन मैले अस्ति पनि भनेको थिएँ यहाँलाई, 25औँ तपाईँहरूको यो रजत जयन्ती महोत्सवमा मलाई यहाँले निम्ता गर्नुभएको थियो। मैले त्यो दिन भनेको थिएँ मेरो जम्मा 4 दिन भयो, जम्मा तपाईँलाई चिने जम्मा 4 दिन भयो भनेको थिएँ त्यो बेला। अब आज चाहिँ मलाई लाग्छ त्यो 50, 54, 55 दिन जति मात्रै भएको छ होइन तपाईँहरूको सहकार्य। तर यति बिचमा हामीले चाहिँ एउटा ठुलो माइलस्टोन जस्तो लाग्छ मलाई। अब विगतमा पर्यटन बोर्डबाट यहाँको सहकार्य भएको थियो भएको थिएन मलाई थाहा भएन, तर कम्तीमा आइसके पछाडि र तपाईँहरूको अस्तिको प्रोग्राम हेरिसके पछाडि चाहिँ नि यहाँनिर चाहिँ मैले त्यो बेला पनि भनेको थिएँ, तपाईँको कहाँनिर अलिकति पुस गर्दै भन्दाखेरि, किन तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ कतिजना होइन, त्यसमाथि प्रतिनिधि भने हामीले चाहिँ नि एम्बेसडर भन्छौँ, अनपेड एम्बेसडर्स भन्छौँ होइन। तपाईँले बोल्ने कुरा, तपाईँले भन्ने कुरा चाहिँ नि त्यो पर्यटकहरूले चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल होस्, त्यसले चाहिँ तपाईँले भन्ने कुरा, तपाईँले बोल्ने कुरा तपाईँको पुरा वाच गरेर हुन्छ। त्यसको आधारमा पोखराको र समग्र देशको इमेज जाने भयो हुँदाखेरिमा तपाईँलाई ल्याकिङ भएको कहाँ छ होइन, र के गरिदिँदाखेरिमा तपाईँको अझ स्तर उन्नति हुन्छ। तपाईँले अब सबैले आफ्नो काम गरिरहनु भएको छ, तर यसलाई अझ बढी क्वालिटी, किनभने हाम्रो पनि तपाईँले हेर्नुभयो भने मोबाइलमा समय समयमा होइन, फेसबुकै चलाउँदाखेरि टाइम टाइममा एक एक होइन 2 हप्ता 3 हप्तामा do you want to upgrade होइन, अपडेट यसो भनेर आइरहन्छ नि। भनेपछि हामी समय समयमा अपडेट गर्नुपर्छ। सफ्टवेयरले त अपडेट माग्छ भन्दाखेरिमा हामी त झन् मान्छे पऱ्यौँ, हामीले पनि समय सापेक्ष आफूलाई बनाउनु पर्छ होइन। त्यो हिसाबमा चाहिँ यहाँहरूलाई कहाँनिर चाहिँ नि पुस गरिदियो भन्दाखेरिमा अथवा तपाईँहरूको भइरहेकोमा अझ केमा चाहिँ भनौँ न अलिकति ग्याप छ भन्ने खालको आइडेन्टिफाई गर्नुभयो भने त्यसमा सहकार्य गर्छु भनेको पनि थिएँ। त्यही हिसाबमा अध्यक्षसँग कुराकानी भयो र अहिले पछिल्लो समयमा चलन चल्तीको यो डिजिटल मार्केटिङ होइन, अघि यहाँ हाम्रो पूर्ववक्ताले पनि भन्नुभयो, होटल सङ्घ अध्यक्षज्यूले नि, यसलाई अब अलिकति बढी होइन डिजिटलमा जानु परेको छ, सबै डिजिटल युग छ। अहिले कतिपय चिजहरू चाहिँ कन्ट्याक्ट भन्दा पनि फेस टु फेस मिटिङ भन्दा पनि हामी होइन आइफोन, हाम्रो आफ्नो फोन ग्याजेटहरू मार्फत अथवा कम्प्युटर मार्फत चाहिँ सहकार्य के सम्पर्कमा बस्ने भाव हुँदाखेरिमा डिजिटल मार्केटिङ चाहिँ असाध्यै जरुरी छ भन्ने खालको कुरा भयो, ठिकै छ। त्यसपछि अनि अलिकति भइरहेको चिजलाई अलिकति अपग्रेड गर्ने, मैले भने नि यहाँलाई सफ्टवेयर अपग्रेड गर्ने भने जस्तै हामीसँग भइरहेको चिजलाई अलिकति बढी अपग्रेड गरिदिन पायो भनेदेखिमा सहज हुन्छ भन्ने पछाडि ल डिजिटल मार्केटिङ पनि गरौँ। त्यसै गरिकन पर्यटन सेवा अभिवृद्धि सम्बन्धी पनि तालिम दिन पाएँ, ओरिएन्टेसन जस्तो दिन पाएदेखि चाहिँ नि हाम्रा साथीभाइहरूको अलिकति हाम्रो चाहिँ नि गुणस्तर पनि बढ्थ्यो भन्ने कुरो भयो हुँदाखेरिमा ठिकै छ भनेर हामीले यो सहकार्य गरेका हौँ। र तपाईँहरूको अघि म आउँदाखेरिको रेस्पोन्स र पछिल्लो समयको रेस्पोन्स हेर्दाखेरिमा हामीले जुन हिसाबमा जुन सोचाइ राखेर तालिम कार्यक्रमलाई सहकार्य गर्न खोजेका थियौँ, हामीलाई लाग्छ अब हुन त मैले तपाईँहरूको सहभागीबाट फिडब्याक त लिन पाइनँ, भलै महासचिव पूर्व उपाध्यक्षज्यूले भन्नुभयो, मलाई लाग्छ उहाँले पनि तालिममा सहभागी पक्कै हुनुभयो होला। तपाईँहरूको जोस होइन, ताली बजाएको हिसाब र यहाँ सबैको अनुहारको चमक हेर्दाखेरिमा चाहिँ हाम्रो 2 दिने कार्यक्रम सफल भयो जस्तो लाग्छ। त्यो हिसाबमा हाम्रो पहिलो सहकार्य, मेरो कार्यकालको पहिलो सहकार्य होटल प्रतिनिधि समाजसँगको राम्रो भयो भन्ने मैले ठानेको छु। र आगामी दिनमा हाम्रो होटल सङ्घ पोखराको अध्यक्षले भन्नुभएको जस्तै आगामी दिनहरूमा, अब यो आर्थिक वर्ष मैले ठ्याक्कै भन्न सकिनँ, तर आगामी दिनहरूमा चाहिँ नि अब अन्य क्षेत्रहरूमा पनि जहाँ तपाईँको ग्याप छ, मुख्य गरिकन यो सिप विकास गर्ने र यसलाई अलि अपग्रेड गर्ने, इन्हेन्स गर्ने खालको काम कारबाहीहरू। त्यसै गरिकन अब हाम्रो अध्यक्षले मलाई यहाँ चिमोटिरहनु भएको छ, सर अनि के अरे घुमाउँ पोखरा कि खै एउटा कार्यक्रम गर्नु पऱ्यो लौ न भनेर यहाँ कहिले काहीँ चलाइरहनु भएको छ होइन। अब यार यो होटल सङ्घले भर्खर अस्ति जाउँ पोखरा भनेको थियो, फेरि तिमीहरू के घुमाउँ पोखरा होइन भन्ने खालको कुरो पनि भइरहेको छ। अनि पछिसम्म अब हेर्दै जाउँ काम कारबाही, अब बजेटले के भन्छ, बजेट रहेको सम्ममा त्यसमा पनि अब यो मेरो कमिटमेन्ट चाहिँ होइन, तर मलाई अध्यक्षले दुई चारचोटि अब एउटा घुमाउँ पोखरा भनेर पूर्वतिर गर्ने हो कि अथवा चाहिँ कतैतिर चाहिँ गर्न पाए हुन्थ्यो भनेर उहाँले चाहिँ नि मलाई झकझकाइरहनु भएको छ। अब ठ्याक्कै बजेटमा नभए हुनाले मैले ठ्याक्कै कमिटमेन्ट त गर्न सकिनँ, तर मैले नोटिसमा राखेको छु। योपालि भयो भने भइहाल्यो, भएन भने आगामी सालमा बजेटलाई रेकमेन्डेसन म गराइदिउँला। त्यो भयो भने तपाईँको एउटा इन्टरनली पनि सिप विकास त भइ नै हाल्यो र त्यो भएको हिसाबमा अब होइन त्यसै जाउँ पोखरा भने जस्तै घुमौँ पोखरा अथवा अर्को केही ब्रान्डिङ हुनसक्छ। त्यो हिसाबमा अल्टिमेटली पर्यटन बोर्डको यहाँको पर्यटन बोर्ड प्रदेश कार्यालयको मेरो व्यक्तिगत इन्ट्रेस्ट भने पनि जसरी हुन्छ कसरी थाहा छैन, जे जसरी हुन्छ पोखरामा बढीभन्दा बढी मान्छे आउन् भन्ने नै हो। चाहे ती आन्तरिक पर्यटक आउन्, चाहे बाह्य पर्यटक आउन्, बाह्य पर्यटक भनेर चाहे भारतीय आउन्, चाहे चिनिया आउन् अथवा जुनसुकै देशका आउन्, पोखरामा फुटफल हुनु पऱ्यो, सकेसम्म बढीभन्दा बढी हुनु पऱ्यो भन्ने नै हो। मेयर साहबले भन्नु भएको छ 20 लाख यो साल चाहिँ यो भिजिट पोखरा इयर मनाइरहँदाखेरिमा कम्तीमा 20 लाख पर्यटक लिएर आउँछु भन्नुभएको छ। अब जे जसो भए पनि मलाई चाहिँ हामीले अल्टिमेटली अब हामी महानगरपालिकासँग पनि सहकार्य गरेर क्लोजली काम गरिरहेको छौँ। हामीले उहाँहरूको काममा साथमा साथ दिइकन र तपाईँहरू व्यवसायीहरूसँग पनि साथमा साथ दिइकन जसरी हुन्छ बढीभन्दा बढी यो क्षेत्रमा पर्यटकहरू आउन्। त्यही हिसाबमा अस्ति भएर यहाँलाई थाहा छैन होला, पोखरा टुरिज्म काउन्सिलको समन्वयमा उनीहरूको अगुवाईमा मेयर साहबकै नेतृत्वमा हामी चाहिँ नि यो पोखराबाट छेङदुको फ्लाइट पहिलो कमर्सियल चार्टर फ्लाइट सञ्चालन भएको थियो। म लगायत हाम्रो यहाँ टिम गएको थियो भनौँ न मेयर साहबको नेतृत्वमा। त्यसमा पनि नेपाल पर्यटन बोर्डले सहकार्य गरेको थियो। अब हामीले दुईवटा सिटीमा र छोङसिङ भन्ने सहरमा त नेपालकै पर्यटन बोर्डले भनौँ नेपालकै इतिहासमा पहिलोचोटि हामीले सेल्स मिसनको कार्यक्रम, सेल्स मिसन, त्यसको बारेमा पनि तपाईँले अब काम गर्दै गर्दाखेरि थाहा होला सेल्स मिसन भनेको कस्तो के हो भन्ने कुरो। पोखरा होटल सङ्घले चलिए पोखरा भनेर भारतमा गरिरहेछ, त्यसै खालको फर्मेटको अलि लार्ज स्केलको चाहिँ हामीले छेङदु सहरमा र छोङसिङ सहरमा, छोङसिङमा चाहिँ पहिलोपटक हामीले सेल्स मिसन अथवा Nepal evening Nepal night program गरेका थियौँ। त्यसको पनि गजबको फिडब्याक आएको थियो। अब सबैजनाले त्यसलाई एप्रिसिएट गर्नुभएको थियो। हामीले करिब 200 जनाभन्दा बढी छेङदुमा चाहिँ 104जना जति यो तपाईँको चिनिया पर्यटक, चिनिया टुर अपरेटरहरू, ट्राभल एजेन्ट, त्यसपछि मिडियाहरू मार्फत मिडियाहरूमा चाहिँ हामीले नेपालको मुख्य गरिकन पोखराको, गण्डकी प्रदेशको र समग्र नेपालको पर्यटकीय उपजहरूलाई हामीले पस्केर आएका छौँ। त्यसै गरिकन छोङसिङमा चाहिँ नि 96जना यो टुर अपरेटर, ट्राभल एजेन्ट, त्यसै गरिकन मिडिया र मिडिया लगायतहरूलाई चाहिँ हामीले पोखरालाई हाइलाइट गरिकन पोखरा, गण्डकी प्रदेश हुँदै नेपाललाई बढीभन्दा बढी प्रस्तुतिकरण गरेर आएका छौँ। त्यहाँ अब नेपाली हामीसँग जाने भनौँ न हामी 126जना गएका थियौँ, त्यसमध्ये मेजोरिटी यही व्यवसायमा संलग्न मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरू उत्साहित भएको पनि देखियो र चाइनिज मिडियाहरूले व्यापक रूपमा यो पोखरालाई, गण्डकी प्रदेश र नेपाललाई हाइलाइट गरेको पनि छ। नेपाली मिडियाहरूले पनि गरेको यहाँहरूले हेरि नै हाल्नुभयो। यो हिसाबमा यो सिचुवान एयरलाइन्सको जसले अहिले तपाईँको काम लिइरहेको छ सिटिएस भन्ने चाइनिज ट्राभल कम्पनी, उसले चाहिँ 4, 5, 6, 7, 8 भनेको अप्रिल, मे, जुन, जुलाई र अगस्तसम्मको लागि चाहिँ अब त्यस प्रोग्राम पछाडि अलिकति राम्रो खालको इन्क्वायरीहरू आइरहेको, त्यो बजारमा चाहिँ नि अलिकति पोजिटिभ भाइब क्रिएट भएको भनेर हामीलाई जानकारी गराएको छ। त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ कुनै न कुनै हिसाबमा अब यो पोखराको एयरपोर्ट पनि अलिकति राम्रोसँग सञ्चालन हुन्छ कि भन्ने अलिकति बढी आशा पलाएको छ। त्यसै गरिकन 30-31 तारिकमा अस्ति यहाँलाई थाहा छ होला, लासाबाट काठमाडौँ, लासाबाट यो पोखरामा पनि त्यो चाहिँ सेड्युल फ्लाइट सञ्चालन पनि भएको छ। यसै गरिकन अब पछिल्लो समयमा भइरह्यो भनेदेखिमा चाहिँ नि नेपाल पर्यटन बोर्डले, मैले हिजो हाम्रो यो एउटा प्रोग्राममा पनि भनेको थिएँ, अब नेक्स्ट हाम्रो टार्गेट चाहिँ नि पोखराबाट दुबई र पोखराबाट बङ्गलादेश यो सकिन्छ कि भन्ने हिसाबमा चाहिँ त्यसलाई फिजिबिलिटी स्टडी गर्ने कि भनेर हामी लागिरहेको छौँ। मैले यो सबै भनिरहनुको अर्थ तपाईँलाई के हो भन्दाखेरिमा पोखरामा आन्तरिक पर्यटक त आइ नै रहेछन्, अब सिधै कुनै पनि अन्तर्राष्ट्रिय गन्तव्यबाट पोखरामा सिधै ल्यान्ड हुने खालको माहौल बनाउनको लागि हामी प्रदेश मन्त्रालय त्यसै गरी महानगरपालिकासँग सहकार्य गरिकन अगाडि बढिरहेका छौँ। त्यो भए हुनाले यो टाइममा यो खालको तालिम आवश्यक पनि थियो। किन भन्दाखेरिमा अब तपाईँले डोमेस्टिक मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबको पर्यटकहरूलाई पनि तपाईँले क्याटर गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा आफूलाई पनि अपडेटेड बनाएर राख्यो भने सहज हुन्छ भन्ने हिसाबमा हामीले यो तालिममा सहकार्य गरेका हौँ र आगामी दिनमा पनि यो सहकार्यको काम जारी नै रहन्छ। र जाँदा जाँदै अब केही समयमा हामी चिनिया भाषाको तालिम पनि सञ्चालन गर्छौँ। मैले यहाँ सबै पिटिसी मार्फत उहाँहरूको मेम्बर एसोसिएसन्सहरू र त्यसपछि त्यसमा नभएका एसोसिएसनहरू जस्तै तपाईँहरू लगायत अरू दुई चारवटा संस्था हुनुहुँदो रहेछ, उहाँहरू सबैलाई चिठी पठाएर मान्छेहरू जम्मा गरिदिनु भनेको छु। लेखनाथले छुट्टै हामीलाई चाहिँ छुट्टै चाहियो, 30-40 जना जम्मा भइसकेका छौँ पनि भन्दै हुनुहुन्थ्यो, हिजो फोन गरिरहनु भएको थियो। चिनिया भाषाको पनि तालिम हामी दिन कोसिस खोजिरहेको छौँ, त्यो चाहिँ पर्यटन बोर्डकै हलमा होला। अब यहाँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्रतिनिधि समाज मार्फत सम्पर्क राख्नुहोला, हामी दुई चार दिनमा त्यसको घोषणा गर्छौँ। यति भन्दै यहाँहरूको सिप विकास, यहाँहरूको क्वालिटी इन्हेन्स गर्न र यहाँ आइसकेका पर्यटकहरूलाई अघि अध्यक्षले हाम्रो हान पोखराको अध्यक्षले भन्नुभएको जस्तै 1.75लाई 2, 3 होइन 4 सकेसम्म बढीभन्दा बढी पोखरामा होल्ड हुने माहौल बनाउनको लागि तपाईँहरूको साथमा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय रहेको जानकारी गराउँदै यो आजको कार्यक्रममा निम्ता गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, नमस्कार।